नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो पिकेटी च्यानलमा। आज हामी एउटा पावर पोइन्टको यस्तो ट्रिक लिएर आएको छु जुन हामी सबैले सिक्नै पर्नेछ। सो आजको टिप्स के रहेको छ भने हामी जुन पहिला के गर्थ्यौँ भनेपछि हामी आफ्नो पावर पोइन्टको इन्ट्रोडक्सन पेज बनाउँदाखेरि यसरी हामी नर्मली वर्ड मात्रै लेखेर छोडिदिन्थ्यौँ। सो आज हामी त्यो वर्डलाई हामी एनिमेट तरिकाले कसरी राख्न सकिन्छ हाम्रो प्रेजेन्टेसन स्लाइडमा यहाँ हेर्न सक्नुहुन्छ। मैले एउटा बनाएर राखेको छु स्याम्पलमा, यहाँ हेर्न सक्नुहुन्छ। सो यसरी कसरी बनाउने त यसरी त्यो कुरा आज सिकाउँदैछु। सो भिडियोलाई अन्तसम्म हेर्नुहोला र यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्, भिडियो स्टार्ट गरौँ। फर्स्ट अफ अल हामीले के गर्नुपर्ने हुन्छ भनेपछि एउटा नयाँ स्लाइड लिने। यहाँनिर हामी न्यू देख्न सकिन्छ, न्यूमा गएर एउटा नयाँ स्लाइड लिने। Then त्यसपछि हामी के गर्छौँ भनेपछि नयाँ स्लाइडलाई यो जम्मै सिलेक्ट गरेर यसलाई डिलिट हानिदिने, यसलाई डिलिट गरिदिने। त्यसपछि यहाँ हामी हेर्न सक्छौँ इन्सर्टमा गएर यहाँ सेपको अप्सन हुन्छ, सेपमा गएर एउटा रेक्टेङ्गल सेप लिन्छौँ। यहाँबाट यसरी ड्र गर्ने, पुरै पेजमा यसरी ड्र गर्ने। ड्र गरिसकेपछि अब हामी सेपबाटै एउटा वर्ड सेप लिने। वर्ड सेप लिइसकेपछि अब हामी यसमा वर्ड लेख्ने आफ्नो WELCOME welcome to my PRESENTATION, welcome to my presentation. त्यसपछि एउटा इन्टर हाल्ने, यसलाई तल गरिदिने। Then त्यसपछि हामी यसलाई के गर्छौँ, यसलाई ठुलो पार्छौँ। यहाँबाट होममा गएर साइज इन्क्रिज गरिदिने। ओके, then हामी तलको पनि इन्क्रिज थोरै गर्ने, यसलाई पनि थोरै हामी इन्क्रिज गर्छौँ हैन। त्यसपछि यहाँ हामी सिलेक्ट गर्ने अनि यहाँ हामी यसलाई सेन्टर गरिदिने। सेन्टर गरिसकेपछि अब हामी के गर्छौँ, यहाँनिर हामी फन्ट चेन्ज गर्छौँ। यो जुन फन्ट छ हामी राख्छौँ, अलि राम्रो देखिन्छ यो फन्ट। त्यसपछि अझै बढाउनु मन छ भने यसलाई थोरै अझै बढाइदिने, बढाउँदा यसलाई पनि थोरै बढाइदिने यसरी। अब बढाउँदा हुन्छ। ओके, then हामी के गर्छौँ, यो दुइटैलाई सिलेक्ट गर्छौँ। यहाँनिर हामी के भन्छ सेप फर्मेटमा जाने। सेप फर्मेटमा गइसकेपछि यहाँ हामी हेर्न सक्छौँ अलाइनमेन्टको सेक्सन छ एउटा। अलाइनमेन्टको सेक्सनमा हामी के गर्ने, दुइटैलाई सिलेक्ट गरेर तल र माथि दुइटै सेप र वर्ड दुइटैलाई सिलेक्ट गरेर सेन्टर गरिदिने, then middle गरिदिने। यसले के हुन्छ, हाम्रो वर्ड बिचमा आउँछ र सेन्टरमा जान्छ। ओके, then त्यसपछि अब हामी के गर्छौँ, फेरि यो टेक्स्ट र सेपलाई सिलेक्ट गर्छौँ। यहाँ हामी सेप फर्मेटमा आएर यहाँ हामी हेर्न सक्छौँ, यहाँ गएर कम्बाइन गरिदिने। ओके, कम्बाइन गरिसकेपछि हामी सेप फिलमा जाने, यो व्हाइट सेप लिने। Then त्यसपछि सेप आउटलाइनमा नो आउटलाइन गरिदिने। ओके, then त्यसपछि हामी के गर्छौँ, यहाँनिर हामी इन्सर्टको अप्सन हेर्न सक्छौँ। इन्सर्टको अप्सनमा गएर यहाँ मिडियामा गएर भिडियोमा गएर स्टक भिडियोमा जाने। स्टक भिडियोमा गइसकेपछि हामी यहाँबाट एउटा आफ्नो भिडियो चुज गर्न सक्छौँ, जुन राम्रो लाग्छ या जुन हामीलाई चाहिएको छ त्यस हिसाबको एउटा भिडियो इन्सर्ट गर्न सकिन्छ। Then त्यसपछि यसमा राइट क्लिक गर्ने, त्यसपछि सेन्ड एज अ ब्याक गरिदिने। सेन्ड ब्याक गरिसकेपछि अब यसलाई यसरी छोडिदिने। त्यसपछि फेरि एकचोटि सिलेक्ट गर्ने, यहाँ अब भिडियोको अप्सन हटेछ है। त्यसपछि हामी के गर्छौँ, सेप फर्मेटमा जान्छौँ। सेप फर्मेटमा गइसकेपछि सेप फिल छ। सेप फिलमा गइसकेपछि यहाँनिर हामी हेर्न सक्छौँ पिक्चरको अप्सन छ। पिक्चरको अप्सनमा स्टक इमेज छ। स्टक इमेजमा गएर हामी यहाँ BACKGROUND background भनेर सर्च गर्छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ हामीसँग धेरै थुप्रै टाइपको ब्याकग्राउन्डहरू आउँछ। जस्तै यो छ, यो नलिने, अलिक कलरफुल लिउँ न। जस्तै यो छ, यो मैले इन्सर्ट गरिदिएँ। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो पिपिटी is ready. अब यो एकचोटि हामी यसलाई प्रेजेन्ट गरेर हेर्छौँ। हेर्नुहोस् कस्तो दामी देखिन्छ। हेर्नुहोस्, यसरी हामी इन्ट्रोडक्सन पेजलाई डिजाइन गर्न सक्छौँ हामी एट्र्याक्टिभ तरिकाले। सो हेर्न सक्नुहुन्छ कति दामी देखिरहेछ। यसरी हामी आफ्नो इन्ट्रोडक्सन पेज बनाउन सकिन्छ। सो तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला र यस्तै टाइपको टिप्स एन्ड ट्रिक्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त धन्यवाद।